आज हामी माइक्रोस्पोरोजेनेसिस पढ्दैछौँ हैन। यो चाहिँ 4 मार्क्समा आउँछ। यहाँ दुई टाइपको नोट छ, यसमा नोट पनि छ है, याद गर, नोट पनि छ। लास्टमा एउटा नोट छ जुन चाहिँ एकदम म जानिनँ, अब मलाई चाहिँ पढ्न सकिनँ भन्नेवालाहरूले चाहिँ एकदम सर्टकटमा लेख्ने, त्यो पनि छ, लास्टमा छ, त्यो हेर। अनि पहिला चाहिँ कन्सेप्ट बुझ, अनि कति लेख्न सक्छौ त्यही अनुसारले लेख्दा हुन्छ है त। स्टार्ट गरौँ। यहाँ हेर, माइक्रो भनेको के छ? सानो छ। सबभन्दा पहिला यो याद गर, सानो। इक्जाममा बेसिक तरिकाले भनिरहेको छु है। अनि स्पोरो भनेको स्पोर भन्नु खोजेको, जेनेसिस भनेको चाहिँ के हो? बन्ने प्रोसेस। जेनेसिस आयो भने बन्ने प्रोसेस भनेर सम्झिनु पर्यो। अब हेर, माइक्रो छ भने चाहिँ के बुझ भने एउटा मेल फिमेलमा एउटा कुरा बुझ्नुपर्छ कि मेल फिमेलमा एउटा कुरा के बुझ्नुपर्छ भने जहिले पनि मेल चाहिँ फिमेलतिर जाने हो कि जे भने पनि। भनेपछि फिमेलभित्र इन्ट्री मार्ने भएपछि त अभियसली मेल चाहिँ के हुनु पर्यो? सानो हुनु पर्यो। त्यही भएर माइक्रोस्पोरोजेनेसिस भनेको चाहिँ मेल हुन्छ। यदि माइक्रोको ठाउँमा मेगा भयो, म्याक्रो भयो हैन, मेगा भयो भने चाहिँ त्यसलाई के बुझ्नु पर्यो? यो चाहिँ फिमेल हो भनेर बुझ्नु पर्यो। यति भनेर सम्झिने है। ल, अब यसलाई सुरु गरौँ। यहाँ के लेखेको छ भन्दाखेरिमा यो चाहिँ एउटा प्रोसेस हो जुन चाहिँ के हुन्छ, पोलेन ग्रेन्सहरू चाहिँ बन्छ हैन। कहाँबाट बन्छ भन्दा माइक्रोस्पोर मदर सेलबाट। यो कुरा याद गर्नुपर्छ है। माइक्रोस्पोर मदर सेलबाट माइक्रोस्पोरोजेनेसिस हुन्छ अथवा चाहिँ पोलेन ग्रेन बन्छ भने त्यो प्रोसेसलाई नै हामी के भन्छौँ? माइक्रोस्पोरोजेनेसिस भन्छौँ भनेर बुझ्नु पर्यो। अनि यो मियोसिस भनेको चाहिँ के बुझ्नु पर्यो भने यदि त्यो भित्रको प्रोपर्टिजहरू चाहिँ डिभाइड भएको छन्, आधी आधी भएको छन् भने त्यसलाई चाहिँ मियोसिस भन्छ। फर इक्जाम्पल, एउटा यहाँ पेपर छ, पेपरलाई बिचबाट च्यातेर दुईटा बनायो भने चाहिँ मियोसिस भयो है। अब होइन, यसलाई फोटोकपी गरेर दुईटा बनायो भने चाहिँ यो के भयो? माइटोसिस भयो भनेर बुझ्नु पर्यो। यदि प्रोपर्टिज हाफ भएको छ भने त्यसलाई चाहिँ के भन्नुपर्छ? मियोसिस। यदि फोटोकपी भएको छ भने त्यसलाई के भन्नुपर्छ? माइटोसिस भन्नुपर्छ। भनेपछि अनि रिप्रोडक्सन हुँदाखेरि चाहिँ जहिले पनि के हुन्छ? मियोसिस हुन्छ। किन मियोसिस हुन्छ? किनभने यसले गएर अर्को फ्लावरसँग अथवा अर्को अपोजिट सेक्सकोसँग चाहिँ के गर्नुपर्ने हुन्छ? कम्बाइन गरेर एउटा कम्प्लिट फर्म बनाउनु पर्ने हुन्छ। जस्तै 1n plus 1n गरेर 2n बनाउनु पर्ने हुन्छ। त्यही भएर हाफ हाफ हुन्छ भन्नु खोजेको है। ल, अब यहाँ हेर, the male reproductive organ of flower is called androecium। यो याद गर है। एन्ड्रो भन्ने बित्तिकै के हो? मेल हो। गाइनो भन्यो भने के हो? फिमेल हो। भनेपछि एन्ड्रोसियम भनेको मेलमा एउटा एन्ड्रोसियम हुन्छ हैन, जुन चाहिँ के हो त? फ्लावरको मेल पार्ट हो भनेर सम्झिने। अब हेर है त, अब एन्ड्रोसियममा चाहिँ एउटा अथवा धेरैवटा चाहिँ स्टामेन्सहरू हुन्छ। जस्तै यो फ्लावर भयो, चित्रलाई हेर, यो फ्लावर छ, फ्लावरमा चाहिँ यहाँ हेऱ्यो भने यस्तो हेर त, टक्क टक्क यो रौँ पलाएका जस्ता के छन्? एन्ड्रोसियमहरू छन् है। त्यो एन्ड्रोसियममा चाहिँ के छ त? यहाँ यसो हेऱ्यो भने के देखिन्छ त? स्टामेन्सहरू देखिन्छ, स्टामेनहरू देखिन्छ है। त्यो स्टामेनलाई चाहिँ अब तिमीले छुट्टै लिएर आयो भने स्टामेन स्टेमिन भन्छ है। स्टामेनलाई चाहिँ छुट्टै लिएर आयो भने चाहिँ के देखिन्छ भन्दाखेरि यो लामो खालको धर्को जस्तो छ नि, यसलाई चाहिँ फिलामेन्ट भन्छ। अनि माथि यो बाइलोब स्ट्रक्चरको, यस्तो बाइलोब स्ट्रक्चरको डल्ला देखिन्छ टुप्पामा, त्यसलाई चाहिँ हामी के भन्छौँ? एन्थर भन्छौँ। याद गर है, फिलामेन्टको माथि के हुन्छ? एन्थर हुन्छ भनेर सम्झिने। र यो होलसेलमा यो सबैलाई चाहिँ के भन्ने? स्टामेन भन्ने भनेर बुझ्नु पर्यो है त। अब यहाँनिर लेखाएको छ कि सिङ्गल अथवा टु लोब भनेको यसको चाहिँ फ्लावर अनुसार प्रोपर्टिजहरू फरक हुनसक्छ, स्पेसिस अनुसार कसैको दुईवटा लोब हुनसक्छ, कसैको सिङ्गल लोब हुनसक्छ। यहाँ देखाएकोमा चाहिँ कतिवटा लोब छ है? दुईवटा लोब, यो एउटा भयो, यो दुईवटा लोब भयो भनेर बुझ्नु पर्यो है त। एकदम बेसिक लेभलमा चाहिँ धैर्य धारण गरेर हेर्नु पर्यो है। ल, अब एकछिन आएर अब अलिकति तिमीले माइक्रोस्पोरोजेनेसिसलाई चाहिँ एक्सप्लेन गर्दैछौ भने थोरै एन्थरको बारेमा नि लेख्दा बेटर हुन्छ, ए प्लस लिएर आउने हो भने है। होइन भने चाहिँ यसलाई थोरै मात्रै हल्का मात्रै टच गरेर जाँदा पनि हुन्छ। जुन मैले भनिसकेँ फेल हुने खालको मान्छेलाई, कम पढ्नेलाई लास्टमा एउटा छुट्टै नोट छ, उसले याद गर्ने है। अहिले चाहिँ कुरा बुझ एकैछिन चाहिँ। यहाँ हेर है त, एन्थर भनेको चाहिँ यहाँ हेर है, स्टेमेनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा फिलामेन्ट हुन्छ।
अनि के हुन्छ? एन्थर हुन्छ। त्यो एन्थरलाई, एन्थर भनेको कहाँ छ त? टिपमा छ कि छैन? यो लाइन पढ त, the anther is present at the tip of the filament भनेको फिलामेन्टको के छ? टिपमा छ। यो भनेको टिप भयो है, टिप भयो। के को टिपमा छ? फिलामेन्टको चाहिँ के छ? टिपमा छ। अनि it is bilobe structure. हेर त, यो के छ? बाइलोब, बाइलोबै पढ्छौँ। Each lobe contains two pollen sac. हेर त, यस्तो हेऱ्यो भने के छ? पोलेन स्याक छ। त्यो पोलेन स्याकमा इच लोब भनेको यो एउटा लोब हो, अनि यता के हो? दुईवटा लोब भयो। यो मध्ये यसमा चाहिँ कतिवटा छ त? एउटा लोबमा दुईवटा हुन्छ भनेपछि टोटल पोलेन स्याक कतिवटा हुने भयो? चारवटा हुने भयो है। फोर के अरे, यसमा चाहिँ के हुने भयो? चारवटा पोलेन स्याक हुने भयो भनेको इच लोबमा दुईवटा भनेपछि टोटलमा चाहिँ चारवटा हुन्छ। एउटा लोबमा चाहिँ कतिवटा हुने भयो? दुईवटा पोलन स्याक हुने भयो, जसलाई चाहिँ माइक्रोस्पोरेन्जिया भन्छ भनेर बुझ्नु पऱ्यो यसलाई चाहिँ है, यो स्याकलाई चाहिँ। अब हेर है त, the wall of pollen sac consist of four layer. यसको चाहिँ यदि यसलाई चाहिँ हामीले यसरी चित्र बनायो भने तिमीले यसरी यस्तो स्ट्रक्चर बनाएको देख्छौ कि यस्तो खालको यसलाई काटेर छुट्टै बनाइन्छ हामीले टिएस अफ एन्थर भनेर। छुट्टै बनायो भने चाहिँ यसमा चाहिँ चारवटा लेयर हुन्छ। के के रहेछ? Epidermis, endothecium, middle layer and the tapetum. यति कुरालाई चाहिँ हल्का हल्का के गर्ने? एक्सप्लेन गर्ने, नभुल्ने के को लागि। ल, अब यहाँनिर जाउँ, स्ट्रक्चर अफ एन्थर भित्रको हेऱ्यो भने अघि जुन भनेको थियौँ चारवटा कुरा हुन्छ, एउटा एपिडर्मिस, एन्डोथेसियम, मिडल लेयर र टेपिटम। हल्का हल्का एक्सप्लेन गर्ने, धेरै गर्नु पर्दैन 4 मार्क्सको लागि, यति चाहिँ गर्नुपर्ने हुन्छ। नजान्नेहरूको लागि पछाडि पनि छ, एकछिन वेट गर्ने। एपिडर्मिस, नामै एपिडर्मिस छ, इपी भनेको बाहिर भन्नु खोज्यो भनेपछि यो बाहिर बाहिरको लेयरलाई चाहिँ हामी के भन्छौँ? एपिडर्मिस भन्छौँ है। सबभन्दा बाहिरको लेयरलाई एपिडर्मिस भन्ने। It is outermost layer of anther. एन्थरको सबभन्दा यो त एन्थर काटेको हो नि त, यसको सबभन्दा बाहिरको लेयरलाई के भन्ने? एपिडर्मिस भन्ने। अब हेर, यो चाहिँ के हुन्छ? सिङ्गल लेयर अफ सेलले बनेको हुन्छ। यो बाहिर बाहिर एउटा सेलले बनेको छ कि छैन? हो, यसलाई चाहिँ के भन्ने त? एउटा सेलबाट बनेको गफ हानिदिने हो कि बाहिरको लेयर भनेको एपिडर्मिस हो, एउटा सेलले बनेको हुन्छ। त्यसपछि यसको काम भनेको के हो? यसलाई प्रोटेक्सन गर्ने भनेर गफ दिने, गफ दिनु त आउँछ नि त हामीलाई होइन। अब अर्को छ एन्डोथेसियम। एन्डो भनेको अलिकति भित्र भन्नु खोजेको, यो भित्रपट्टि चाहिँ हेर त एन्डोथेसियम भन्ने छ नि, हेरी टुक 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 गरेर हो। यो एन्डोथेसियम भनेको लिभिङ सेल हो। लिभिङ सेल भनेको बुझ्छौ होइन, प्रोपर्टिज सेलको भएको जिउँदोवाला, जसमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ फाइब्रस थिकनिङ हुन्छ, जसले चाहिँ के गर्छ त एन्थर फुट्ने बेलामा, एन्थर रिलिज हुने बेलामा चाहिँ, एन्थरबाट पोलेनहरू रिलिज हुने बेलामा चाहिँ यो चाहिँ फुटेर बाहिर निस्किन चाहिँ के गरिदिन्छ? हेल्प गरिदिन्छ भन्न खोजेको। अब यसको मिडल लेयरमा छ। मिडल लेयर भनेको चाहिँ के हो त? हेर यो बिचमा जुन यो भाग छ त्यसलाई चाहिँ हामी के भन्छौँ? हेर यो पार्टलाई चाहिँ मिडल लेयर भन्छौँ। यो चाहिँ दुईवटा तिनवटा चाहिँ प्यारेन्काइमेटस सेलमा चाहिँ हुन्छ, जसमा चाहिँ यस्तो यस्तो खालको चाहिँ के हुन्छ त? सेल हुन्छ, जसमा ग्याप पनि हुन्छ है। यस्तो खालको चाहिँ सेलहरू हुन्छ, जसलाई चाहिँ के भन्छ? प्यारेन्काइमाटस अथवा प्यारेन्काइमा भन्छ। त्यो सेलहरू प्रेजेन्ट भएको हुन्छ। अनि यिनीहरू चाहिँ के हुन्छ भने एउटा टाइम पुगेपछि चाहिँ म्याचुरिटीमा डिजेनरेट हुने भनेको आफै हराउने त्यस्तो टाइपको हुन्छ। अब यसको काम भनेको के गर्ने? सपोर्ट गर्ने र नरिसमेन्ट गर्ने रहेछ भनेर सम्झिनु पर्यो। अब अर्को छ टेपिटम। यो भनेको चाहिँ हेऱ्यो यहाँ हेर त, यो भित्रको चाहिँ के भयो? पोलेन ग्रेनहरू भयो होइन, त्यसलाई घेरेर राख्ने पोलेन स्याकको बाहिरको लेयरलाई चाहिँ के भन्छ त? टेपिटम भन्छ भन्ने। हेर है, यसको आउट यो भन्न खोजेको यहाँ पढ त, it is the innermost single layer of anther wall. यो चाहिँ के हुन्छ भन्दा it surround the pollen sac भनेको हेऱ्यो पोलेन स्याकलाई चाहिँ के गरेको हुन्छ त? घेरेर राखेकोलाई चाहिँ हामी के भन्छौँ? टेपिटम भन्छौँ। यो चाहिँ न्युट्रिटिभ लेयर हो, यसले न्युट्रिसन प्रोभाइड गर्छ अनि फुडहरू प्रोभाइड गर्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ? पोलेन ग्रेनहरू चाहिँ के हुन्छ? डेभलप हुन्छ भनेर भन्ने है। अब मेन कुरा चाहिँ यदि अरू लेख्न सकिएन भने मेन कुरा लेख्ने चाहिँ यो माइक्रोस्पोरोजेनेसिसमा, त्यो चाहिँ ध्यान दिएर हेरौँ है त। अब अघि हामीले के भन्यौँ भन्दाखेरिमा चाहिँ हेरनिर चाहिँ के हुन्छ? मदर सेलहरू डेभलप हुन्छ हेर त, इनसाइड the pollen स्याक। हामीले यहाँ पोलन स्याक बनाएको छौँ नि, त्यो पोलन स्याकभित्र चाहिँ के डेभलप हुन्छ? अब मदर सेलहरू डेभलप हुन्छ। यहाँ चाहिँ डिप्लोइड भनेको छ। डिप्लोइड भनेको चाहिँ फुल नम्बर अफ क्रोमोजोम भएको भन्नु खोजेको, पुरै छ, 2n छ भन्नु खोजेको। त्यो चाहिँ अब केमा जान्छ? डिभाइडमा जान्छ। जस्तै यहाँ छ नि माइक्रोस्पोरको मदर सेलहरू यहाँ छ। त्यो मदर सेल चाहिँ दुईचोटि डिभिजनमा जान्छ, एउटा मियोसिस फर्स्ट, अर्को चाहिँ केमा जान्छ? मियोसिस सेकेन्डमा जान्छ। हेर है त, इच एमएमसी अन्डरगोज मियोसिस भनेको जसमा चाहिँ एउटा मियोसिस फर्स्ट हुन्छ, अर्को चाहिँ मियोसिस सेकेन्ड हुन्छ, जसले गर्दाखेरि चाहिँ यिनीहरू सक्सेसिभ अथवा सिमल्टेनियस साइटोकाइनेसिस भनेको सेल डिभिजनमा जान्छन् भन्न खोजेको। साइटोप्लाजम चाहिँ के हुन्छ? डिभिजनमा जान्छ। दुईटाबाट कतिवटा हुन्छ? चारवटा हुन्छ। एउटा, दुईटा, तिनवटा, चारवटा। यस्तो चारवटा हुने कन्डिसनलाई चाहिँ हामी के भन्छौँ? टेट्राड भन्छौँ है। त्यो माइक्रोस्पोर चाहिँ के भयो? टेट्राड भयो भनेपछि के बुझ, एउटा एमएमसी, एउटा मदर सेलबाट कतिवटा बन्यो? चारवटा चाहिँ यो सेलहरू बन्यो। त्यो सेलहरू चाहिँ केले कभर गरेको हुन्छ? त्यो टेट्राडलाई चाहिँ केले कभर गरेको हुन्छ भन्दाखेरिमा चाहिँ यो क्यालोज वालले चाहिँ कभर गरेर राखेको हुन्छ, जुन चाहिँ पछि गएर के हुन्छ? डिजल्भ हुन्छ, भनेको त्यहीँ डिजल्भ हुन्छ, जसले गर्दाखेरि चाहिँ माइक्रोस्पोरहरू बाहिर यसरी निस्किन्छन्। एउटा मदर सेलबाट, पहिला एउटा मदर सेल थियो, एउटा मदर सेलबाट कतिवटा निस्क्यो त? चारवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा चाहिँ के निस्क्यो त? पोलेन ग्रेनहरू बाहिर निस्क्यो। यही प्रोसेसलाई नै हामी के भन्छौँ? माइक्रोस्पोरोजेनेसिस भन्छौँ। सिम्पल मदर सेल हुन्छ, मियोसिस डिभिजनमा जान्छ फर्स्ट, सेकेन्ड, जसले चाहिँ चारवटा सेल भएको कुरा निकाल्छ, जसलाई टेट्राड भन्छ, जसलाई केले कभर गरेको हुन्छ? क्यालोजले। त्यो फुट्छ अथवा डिजल्भ हुन्छ। डिजल्भ भएपछि के निस्किन्छ त? माइक्रोस्पोरहरू निस्किन्छ। यतिसम्म लेख्यो भने तिम्रो काम पुग्यो। तर फेरि भुल्न भएन यहाँनिर ए प्लस त्यो हो भने चाहिँ थोरै एड गर्ने प्रयास गर। थोरै चाहिँ के एड गरिदियो भने इच माइक्रोस्पोर इनलार्ज, माइक्रोस्पोर इनलार्ज हुन्छ र एउटा पोलन ग्रेन बन्छ, जसलाई चाहिँ हामी के भन्छौँ? मेल ग्यामेटोफाइट भन्छौँ। त्यो मेल ग्यामेटोफाइटमा चाहिँ के के हुन्छ भन्दा दुईवटा लेयर हुन्छ। यो बाहिर बाहिरको लेयरलाई चाहिँ के भन्छ? एक्जिन भन्छ भने भित्रको एक्जिन भनेको एक्स बाहिरको, इन भनेको भित्रको। सिम्पल सम्झिने तरिका, एक्जिन भनेको बाहिरको, इन्टाइन भनेको भित्रको। ए यहाँ वा यहाँ चित्र हेर्दा पनि देखिन्छ, बाहिर बाहिरको एक्जिन भयो, भित्रको के भयो? इन्टाइन भयो भनेर सम्झिने। यति लेखिदिने, धेरै लेख्नु पर्दैन। अनि त्यो चाहिँ अब यो फेरि माइक्रोस्पोर चाहिँ के हुन्छ? माइटोसिस डिभिजनमा जान्छ। याद गर है, माइटोसिस डिभिजनमा जान्छ, जसले चाहिँ भेजिटेटिभ सेल र जेनेरेटिभ सेल बनाउँछ। भेजिटेटिभ र केमा जान्छ? जेनेरेटिभमा जान्छ। भेजिटेटिभ भनेको ट्युब बन्छ, यसरी पोलेन ट्युबहरू बन्छ। अनि जेनेरेटिभ भनेको सिम्पल तरिका, जेनेरेटिभ भनेको बनाउने हो नि त। जेनेरेटिभ भनेको के हो त? स्पर्म टाइपको काम गर्छ, स्पर्मको काम गर्छ यसले चाहिँ। यति ग्रेन चाहिँ। अब यो सर्टकटमा लेख्नको लागि है, यो सर्टकटमा लेख्नको लागि इक्जाममा म गोल्डिन्छु कि क्या हो भन्नेहरूको लागि चाहिँ यो बेस्ट हुन्छ। के गर भने फोरमा फोर लिएर आउनको लागि तरिका छ कि यो अलिकति फिगरमा फोकस गरिदियो, अलिकति फिगर एक्स्ट्रा बनाइदियो भने सजिलो छ नि त। यो जाबो स्टामिन बनाउन सकिहाल्छ, एन्थर बनाउन सकिहाल्छ, फिलामेन्ट बनाउन सकिहाल्छ होइन। अब यसमा चाहिँ अलिकति सानो चित्र बनाऊ, सानो चित्र बनाएपछि टाइम अलिकति कन्ज्युम कम हुन्छ। यो त लास्टै सजिलो भइहाल्यो। यति बनाएर हल्का फुल्का एक्सप्लेन गरिदियो भने एकदम मजाले सकिन्छ। यहाँ केही पनि छैन कि, यहाँ हेर न, बाइलोब स्ट्रक्चर हुन्छ भनेको छ, यसमा चाहिँ दुईवटा पोलन स्याक हुन्छ भनेर भनेको छ है होइन, एउटा दुईवटा पोलन स्याक भयो। त्यो वालमा चाहिँ चारवटा लेयर हुन्छ, के के हुन्छ? एपिडर्मिस, इन्डोथेसियम, मिडल लेयर हुन्छ। यसलाई एक्सप्लेन नगर्ने यदि गाह्रो हुन्छ भने। अनि त्यसपछि पोलन स्याकभित्र चाहिँ मदर सेल हुन्छ भनेर गफ हानिदिने। यो भित्र के हुन्छ? मदर सेल हुन्छ। मदर सेल चाहिँ दुईचोटि डिभिजनमा जान्छ, एउटा मियोसिस फर्स्ट र मियोसिस सेकेन्ड, जसले चाहिँ के दिन्छ? चारवटा टेट्राड दिन्छ, के अरे टेट्राड दिन्छ भन्ने, टेट्राड भनेको चारवटा सेल भएको। अनि त्यो नै फुटेर क्यालोज वाल चाहिँ फुट्छ अथवा चाहिँ डिजल्भ हुन्छ। डिजल्भ भएर चाहिँ के बन्छ त? पोलेन माइक्रोस्पोर बन्छ भनेर लेखिदिने। यति लेख्यो भने चित्र चित्र बनाएको छ राम्रै भने अब नम्बर दिन नदिन चाहिँ मन लाग्दैन, दिनुपर्छ। सकेसम्म चाहिँ उताको पुरै लेख, टाइम भ्याउँछौ भने, होइन भने यति चाहिँ अब लेख्नलाई केही गाह्रो भएन है त। Best of luck.